नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। पछिल्लो राजनीतिक अवस्थाबारे छलफल गर्न सत्ताको नेतृत्वकर्ता दल माओवादी केन्द्रले आज हेडक्वार्टर बैठक बोलाएको छ। अपराह्न बालुवाटारमा बस्ने बैठकमा मुख्यतः निर्वाचनको वातावरण मिलाउने बारे छलफल हुने बताइएको छ। सो पार्टीका नेता अग्नि सापकोटाले आगामी जेठभित्र स्थानीय तहको निर्वाचन आवश्यक गर्न आवश्यक उपायबारे छलफल गर्न बैठक बोलाइएको जानकारी दिनुभयो। बैठकमा संसदमा रहेको संविधान संशोधन विधेयक, प्रमुख प्रतिपक्षी एमालेको अडान तथा मधेसी मोर्चासँग हुने सहमति प्रयासमा केन्द्रित रहेर छलफल हुने पार्टीले जनाएको छ। नेता सापकोटाले संशोधन विधेयक संसदबाट टुङ्गो लगाउन एमाले अवरोध गर्न नहुने र जस्तोसुकै परिणाम आए पनि मधेसी मोर्चा चुनावमा जान तयार हुनुपर्ने बताउनुभयो। बैठकमा नेताहरूले एक साताभित्र सहमति गरेर निर्वाचन मिति घोषणा गर्न तथा बाहिरी कार्यक्रममा समय नदिन प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहालको ध्यानाकर्षण गराउने तयारी गरेका छन्। सत्ता साझेदार दलले मधेसी मोर्चालाई सहमतिमा लिएर स्थानीय तहको निर्वाचनमा जाने बताइरहे पनि पछिल्लो पटक संवादविहीनताको अवस्था देखिएको छ। अघिल्लो साता कंग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री पुष्पकमल दाहालसँग अनौपचारिक छलफल गरेका मधेसी मोर्चाका अधिकांश शीर्षस्थ नेता छलफल र वार्ताको कार्यक्रम नभएपछि राजधानी बाहिरिएका छन्। प्रधानमन्त्री दाहाल पनि पछिल्लो पटक जिल्ला दौडामा व्यस्त हुनुहुन्छ। सहमति प्रयास नभएपछि जेठभित्रै स्थानीय तहको निर्वाचन हुने सम्भावना घट्दै गएको छ। सत्तारूढ दलबाट तत्काल कुनै छलफलको सम्भावना नदेखिएपछि आफूहरू जिल्ला दौडामा निस्किएको मधेसी मोर्चाको एक घटक फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले बताउनुभयो। मोर्चाको माग सम्बोधनका लागि भन्दै सरकारले संसदमा संशोधन विधेयक दर्ता गराए पनि सहमति बन्न नसक्दा अन्यल बढेको छ। यादवले पछिल्लो समय सत्तारूढ दलले आफूहरूसँग छलफल र सहमतिको कुनै प्रयास नभएको बताउनुभयो। निर्वाचनको मिति घोषणामा सरकारले गृह कार्य गरिरहेको बताए पनि संविधान संशोधनको टुङ्गो नलागेसम्म चुनावमा नजाने मोर्चाले अडान राख्दै आएको छ। पाल्पाको तानसेन 12 सालघारीमा गैराती ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। खाद्यान्न बोकेको लु 3 त 652 नम्बरको ट्र्याक्टर ब्याक गर्ने क्रममा दुर्घटना हुँदा तानसेन नगरपालिका 12 का 28 वर्षीय ट्र्याक्टर चालक विकास सारूको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यसैबीच सिन्धुपाल्चोकको बाँसखर्क 7मा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। सडक नजिकै रहेको फलामको विद्युतीय पोलमा छुँदा करेन्ट लागेर 30 वर्षीय निहमा ग्याब्लो बोमजनको हिजो साँझ मृत्यु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। कोपा डेल रे कप फुटबलको फाइनलमा बार्सिलोना र डिप्रोटिभो अलाभेस भिड्ने भएका छन्। आज भएको सेमी फाइनलको दोस्रो लेगमा सेल्टा डिभिगोलाई समग्रमा 1-0ले हराउँदै अलाभेसले बार्सासँगको भेट पक्का गरेको हो। सेमी फाइनलको पहिलो लेग दुवै क्लबले गोलरहित बराबरी खेलेका थिए। सेल्टालाई हराउन अलाभेसलाई खेलको अन्तिम समयसम्म निकै सङ्घर्ष गर्नु परेको थियो। एडगर मेन्डिजले 82औं मिनेटमा गरेको गोल उसलाई फाइनल प्रवेशको लागि निर्णायक बनेको थियो। बार्सिलोनाले एटलेटिको मड्रिडलाई समग्रमा 3-2ले हराउँदै फाइनलमा स्थान बनाएको थियो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी क्षेत्र स्थित पहाडी भेगका केही स्थानमा भने आंशिक बदली भई सामान्य वर्षा हुन सक्ने सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्री सेल्सियससम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।